बरालथर ब्राह्मण समाज पोखरा महानगरपालिका वडा नम्बर 30 बरालथर पावर हाउसले आयोजना गरेको एउटा वनभोज कार्यक्रममा आज यो अर्घौँ 12 घर भन्ने फेदीमा हामी सबै आइसकेका छौँ। आजको यो वनभोज जुन कार्यक्रम आयोजना गरिएको छ, यस बरालथर ब्राह्मण समाजका उपाध्यक्ष श्री पद्मराज पौडेल आफ्नो धारणा राख्नुहुँदै।
नमस्कार। हाम्रो यस बरालथर ब्राह्मण समाज पावर हाउसले आयोजना गरेको यो एक दिने रमाइलो वनभोज अवलोकन भ्रमण तथा वनभोज कार्यक्रममा निकै रमाइलो भएको कुरा मैले यहाँहरू सबै यो कार्यक्रममा सहभागी सबैलाई सबै खुसी रमाइलो तरिकाले मनोरञ्जन गरेको कुरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। यहाँ यो हाम्रो यो पारिवारिक कार्यक्रम जस्तै भएको छ। हाम्रो यो समाजले आयोजना गरेको कार्यक्रम एउटै घरको परिवार बरालथर ब्राह्मण समाज, हामी 51 52 घर परिवार मिलेर एउटा समाज गठन गरेका थियौँ। त्यो समाजको चाहिँ ले प्रत्येक वर्ष विभिन्न किसिमका रचनात्मक कार्यक्रमहरू गर्दै आएको छ। यही अन्तर्गत हाम्रो नियमित कार्यक्रममा हाम्रो बरालथर ब्राह्मण समाजले आयोजना गरेको यस आजको कार्यक्रममा यहाँ सबैजनालाई आफ्नो आफ्नो तरिकाबाट खुल्लै रमाइलो गरिदिनु भएको कुरा मैले यहाँ जानकारी गराउन चाहन्छु।
धन्यवाद, धन्यवाद। हाम्रो यस बरालथर ब्राह्मण समाजले आयोजना गरेको जुन पिकनिक कार्यक्रम छ, यो पोखरा महानगरपालिका वडा नम्बर 27 को 12 घर फेदीमा जुन खराने फाँटको नजिकै छ। हामीले अगाडि देखिरहेको छ, यो खराने फाँट हो। खराने फाँटबाट उकालो लाग्ने ठाउँ हो यो। यो यहाँ एउटा जनहित टोल विकास संस्था कृषि महिला समूहको भवनको प्राङ्गणमा आज यो कार्यक्रम हामीले यहाँ गरिरहेका छौँ। यसमा हाम्रो बरालथर ब्राह्मण समाजका सहभागी साथीहरू नृत्यमा रमाइरहनु भएको छ। यसमा आजको यो हाम्रो पिकनिक कार्यक्रमलाई हाम्रा साथीहरूले बडा आनन्दपूर्वक लिइरहनु भएको छ। यसै क्रममा यस संस्थाका सदस्य हाम्रा स्थानीय एउटा वयोवृद्ध पनि हुनुहुन्छ, गोविन्द नेउपानेजी आफ्नो धारणा राख्नुहुँदैछ। हजुर नमस्कार।
हजुर नमस्ते।
हजुर, यो बरालथर ब्राह्मण समाजले आयोजना गरेको पिकनिक कार्यक्रममा सहभागी भइरहनु भएको छ एउटा सदस्यको नाताले आजको पिकनिक कार्यक्रम हजुरलाई कस्तो लागिरहेको छ?
एकदम राम्रो लागेको छ। हामी ब्राह्मण समाज एकजुट भएर यसो मेलमिलाप गरेर यो भोज खाएकोमा मलाई एकदम रमाइलो लागेको छ।
धन्यवाद। हाम्रो बरालथर ब्राह्मण समाजका सदस्य श्री महेश्वर आचार्य पनि यस पिकनिक कार्यक्रममा सहभागी भइरहनु भएको छ। आजको यो पिकनिक कार्यक्रमलाई हजुरले एउटा बडा रोमाञ्चित तरिकाले अवलोकन गरिरहनु भएको छ। हजुरले कस्तो अनुभूति गरिरहनु भएको छ?
नमस्कार अध्यक्षज्यू।
हजुरलाई यो पिकनिक कार्यक्रम आजको अनुभूति कस्तो भइरहेको छ, कस्तो अनुभव गरिरहनु भएको छ?
मलाई एकदम रमाइलो लाग्छ, धेरै खुसी लागेको छ। हामी उहीँ गाउँमा चाहिँ नि भेटघाट भइन्थ्यो, बसिन्थ्यो, यसो अरू व्यवहारिक गफहरू गरिन्थ्यो। तर आज आएर चाहिँ सबै कुरा भुलेर साथीहरूको माझमा यति रमाइलो गर्न पाइयो छ। यो धेरै रमाइलो भएको छ। यो प्रति चाहिँ म धेरै खुसी छु।
धन्यवाद। आज।
आजको यो बरालथर ब्राह्मण समाजको पिकनिक कार्यक्रममा हाम्रो बरालथर ब्राह्मण समाजका सल्लाहकार श्री विश्वराज लामिछाने पनि सहभागी हुनुहुन्छ। आजको यो पिकनिक कार्यक्रम कस्तो अवस्थाबाट गुज्रिरहेको छ, यसमा आफ्नो धारणा राखिदिनु हुन म अनुरोध गर्छु।
धन्यवाद हाम्रो समाज ब्राह्मण समाजका अध्यक्ष कृष्ण सरलाई। हामीले ब्राह्मण समाजबाट प्रत्येक वर्ष यसरी एउटा रमाइलो कार्यक्रम, एउटा रिफ्रेस गरिराखेका छौँ र आजको यस कार्यक्रम पनि हाम्रो अत्यन्तै सभ्य र भव्य रूपमा रमाइलो भइरहेको छ र सबै साथीहरू एउटा अपनत्व भएको छ र हामी आफ्नो एउटा समाजको जो साथीहरू छौँ सबैले यस्तो कार्यक्रमबाट एउटा आफूले आफूलाई एउटा रमाइलो गर्ने महसुस हुन्छ। यो अत्यन्तै उत्कृष्ट छ र प्रत्येक वर्ष हामीले गर्नुपर्छ भन्ने मलाई धारणा लागेको छ।
धन्यवाद।
ल सर, ओ कपाल सर मिलाउनु पर्यो, मैले स्वेटर लाउनु पर्छ क्या हो? अलि यहाँ प्रोपाइटर जस्तो मान्छे यार।
हाम्रो यो बरालथर ब्राह्मण समाजका सदस्य श्री विष्णु प्रसाद पोखरेलजी, जुन आज हाम्रो खाना व्यवस्थापनको संयोजक पनि हुनुहुन्छ, आजको यो पिकनिक बडा रमाइलो तरिकाले बितिरहेको जस्तो हामीलाई लागेको छ। तपाईँलाई कस्तो अनुभव भइरहेको छ?
अवश्य धेरै रमाइलो भएको छ। हामी पहिला गाउँ डाँडामा गए पनि फेरि यहाँ आएर चाहिँ धेरै मनोरञ्जन गर्न सफल भएका छौँ। यो सबैजनाले चाहिँ अहिले नाचगान गरिराख्नु भएको छ। खानपिन खाजा भयो। अब हामी खानाको तयारीमा छौँ।
यसमा हेर्नु।
धेरै राम्रो, धेरै रमाइलो र धेरै सान्दर्भिक भएको छ यो हाम्रो चाहिँ पावर हाउस ब्राह्मण समाजकोले आयोजना गरेको यो पिकनिकमा हामी सबै सदस्यहरू चाहिँ आयोजकप्रति कृतज्ञता चाहिँ ज्ञापन गर्न चाहन्छौँ।
धन्यवाद।
नेसनल क्याटरिङको प्रोपाइटर, यो ब्राह्मण समाजको सदस्य, हजुरहरूलाई पनि कुनै शुभ कार्य गर्नु परेमा, राम्रो स्वादिष्ट सफा स्वस्थकर खाना खुवाउनु परेमा हामीलाई सम्झन सक्नुहुन्छ। मेरो कन्ट्याक्ट नम्बर 9856032836, 041 31836 हो। कृपया यसमा सम्पर्क गरेर सम्पर्क गर्नुहुन सबै।
सेवा गर्नु। धन्यवाद।
धन्यवाद।
The Bluetooth device is connected successfully.
धन्यवाद। हाम्रो यस बरालथर ब्राह्मण समाजका सदस्य श्री दिपेन्द्र पौडेल हाम्रो बरालथर ब्राह्मण समाजका सदस्य पनि हुनुहुन्छ। उहाँ आजको यो पिकनिक कार्यक्रममा उहाँ सहभागी हुँदै हुनुहुन्छ। आजको यो पिकनिक कार्यक्रम हजुरलाई कस्तो अनुभव भइरहेको छ?
म पावर हाउस आएपछि पहिलो कार्यक्रममा सहभागी हुने अनुकूल मिलेको छ मलाई। यतिको रमाइलो हुन्छ भन्ने पहिले मलाई चाहिँ अनुभव भएको भए म पहिलादेखि नै आउने अनुकूल मिलाउँथेँ। आजको कार्यक्रम ऐतिहासिक भएको छ, एकदम सफलतापूर्वक हामीले सम्पन्न गरेका छौँ। यस्तो कार्यक्रमहरू फेरि आगामी दिनहरूमा पनि कम्युनिटी टिमहरूले राखिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। हाम्रो बरालथर ब्राह्मण समाज पोखरा महानगरपालिका वडा नम्बर 29-30 ले आयोजना गरेको जुन वनभोज कार्यक्रम छ, हामी पोखरा महानगरपालिका वडा नम्बर 27 अन्तर्गतको बाह्रघरको फेदीमा रहेको एउटा सामुदायिक भवनमा हामी यो कार्यक्रम गरिरहेका छौँ। यसै कार्यक्रममा हाम्रो बरालथर ब्राह्मण समाजका सदस्य श्री राजेन्द्र पौडेलज्यू पनि यसमा सहभागी हुनुहुन्छ। उहाँले यो कार्यक्रमको बारेमा, आजको यो पिकनिकको बारेमा आफ्नो धारणा राख्नुहुँदै, राजेन्द्रजी हजुरलाई स्वागत छ, आफ्नो धारणा राखिदिनु अनुरोध गर्छु।
सर्वप्रथम त यो आयोजक थियो जुन ब्राह्मण समाजले आयोजना गरेको थियो, एउटा चाहिँ वार्षिक सधैँको कार्यक्रम जस्तै यसपालि पनि चाहिँ अलिकति ढिलो भयो कोरोनाको कारणले गर्दा। त्यही पनि हाम्रो ब्राह्मण समाजको चाहिँ जुन टिम छ, एउटा चाहिँ वर्क टिम, त्यसले चाहिँ एउटा ढिलै भए पनि सबैलाई रमाइलो गरौँ, मनोरञ्जन गरौँ, एक दिन भए पनि फ्रेस गरौँ। सबै धेरै जसो व्यवसायी साथीहरू हुनुहुन्छ, आफ्नो कामले व्यस्तता भए पनि एक दिनको लागि फ्रेस भएर एउटा मनोरञ्जन ल्याउँ, दीर्घायु जिउँ भन्ने कुरा हिसाबले चाहिँ एउटा पिकनिकको कार्यक्रम आयोजना गर्नुभएको थियो। हाम्रो कार्यक्रम जो अन्यथा उस नगरेको ठाउँमा चाहिँ सम्पन्न नभए पनि यो ठाउँलाई पनि एउटा भ्यूकै हिसाबले एउटा खरानी फाँटको चाहिँ एउटा आमा स्वरूपको एउटा राम्रो उत्कृष्ट भवन, यहाँबाट हेर्दा सबै तालहरू पनि देखिने, तपाईँ माथि ताल भयो, यहाँ चाहिँ वरिपरिको चाहिँ भ्यू पनि राम्रै लाग्यो। हाम्रो सम्पूर्ण टिमहरू पनि सबै हाँसी खुसी बहुत रमाइलो गरियो। दिनभरि पनि हाम्रो कार्यक्रम चाहिँ एकदम भव्य रूपमै करिब करिब सम्पन्न भइसक्यो। अब लास्टको पनि कार्यक्रम आइसकेको छ। अब हाम्रा विभिन्न खेलहरू पनि भए, आमा बुवाहरू पनि हाँस्नुभयो, हामीहरू स्वयं पनि हाँस्यौँ। यो समग्र रूपमा आजको चाहिँ यो अब चाहिँ सबभन्दा चाहिँ उत्कृष्ट नै भइरहेको मलाई महसुस भएको छ। म लगायत सम्पूर्ण साथीहरू खुसी भएको यताउता हेरी देखिरहेको छु। कोही नाचिरहनु भएको छ, कोही उफ्रिरहनु भएको छ, कोही आफ्नो आफ्नो गफ गरिरहनु भएको छ।
कार्यक्रमको विषय चाहिँ भनिराख्नु भएको छ। त्यसले गर्दा समग्र रूपमा आजको पिकनिक एकदम भव्य र सभ्य रूपमा भएको छ। सबभन्दा यो आयोजक टिमलाई चाहिँ पनि धन्यवाद दिँदै हामी सम्पूर्ण ब्राह्मण समाज अन्त देशभरि छरिएर रहेका ब्राह्मणहरू पनि एकजुट भएर आफ्नो हक हित र आफ्नो चाहिँ उसको लागि चाहिँ एकजुट हुनुपर्छ भनेर एउटा चाहिँ आत्मबल पनि बढाउँदै जाउँ भन्ने यही मेरो शुभकामना सहित मेरो धन्यवाद।
धन्यवाद, धन्यवाद। हाम्रो यस कार्यक्रममा हालसालै पोखरा विश्वविद्यालयबाट इन्जिनियरिङ विषयमा स्वर्ण पदक प्राप्त गर्न सफल एउटा एकाडेमिक व्यक्तित्व, एउटा बौद्धिक व्यक्तित्व विवेक बराल पनि यस कार्यक्रममा सहभागी भइरहनु भएको छ। आजको कार्यक्रमको बारेमा आफ्नो धारणा राखिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालकज्यू। आजको समग्रमा हाम्रो यो बरालथर ब्राह्मण समाजले गरेको यो काम चाहिँ साह्रै राम्रो छ। यो हाम्रो चाहिँ वार्षिक कार्यक्रम अनुरूप आज हामी जुन यो दिपाङ तालमा आए, खास्टे तालमा आएका छौँ, यसले चाहिँ हाम्रो जुन यो ब्राह्मण समाजबिच एउटा पारिवारिक एकता छ त्यसले थप सुदृढ बनाउँदै यसले हामी बिचको भाइचारा, हामी बिचको तपाईँको भनौँ सामाजिक झुकाव र यसले हामी बिच रहेको एक आपसमा सहयोग गर्ने भावनाको जागृत गर्दैछ। करिब करिब हामी कार्यक्रमको समापनतिर आएका छौँ। सुरुवातदेखि नै हामी आजको दिनमा चाहिँ एकदम मनोरञ्जन साथ हामीले चाहिँ कार्यक्रममा सरिक भयो र अहिले पनि तपाईँको हाम्रो साङ्गीतिक माहौल एकदमै चलिरहेको छ र समग्र भन्दाखेरि हामी आयोजक टिमप्रति साह्रै नै कृतज्ञता प्रकट गर्न चाहन्छौँ। हस् त, धन्यवाद।
आज हाम्रो यस समाजको कार्यक्रममा समाजका सदस्य, हजुर शुभ नाम के अरे? हजुर शुभ नाम?
मेरो बुद्धिकला।
बुद्धिकला तिवारी पनि, तिवारी होइन हजुर, बुद्धिकला तिवारी पनि यस कार्यक्रममा हाम्रो ब्राह्मण समाजको सदस्य सहभागी हुनुभएको छ। आजको पिकनिक कार्यक्रम हजुरलाई कस्तो लागिरहेको छ?
एकदम रमाइलो लाग्यो मलाई त, एकदम रमाइलो, फेरि फेरि ठाउँ यो एकदम रमाइलो लाग्यो, राम्रो भयो।
हस्, धन्यवाद। बरालथर ब्राह्मण समाजले आयोजना गरेको पिकनिकमा हाम्रो बरालथर ब्राह्मण समाजका सदस्य एवं एकदम समाजसेवी श्री विश्व मणि लामिछाने पनि यस कार्यक्रममा सहभागी हुनुहुन्छ। आजको पिकनिक कस्तो भयो, अनुभव भइरहेको हजुरलाई लागिरहेछ?
आजको पिकनिक समग्रमा धेरै राम्रो रमाइलो लागिरहेछ। हामीले बिहान एकचोटि अलिकति समस्या चाहिँ भोग्नु पर्यो, पोखरा स्थान पोखरा गर्ने भनेर, तर कारणवश हामी त्यहाँ अनुकूल नमिलेको हुनाले हामी फेरि आफ्नै जन्मस्थल, आफ्नै नगरपालिका, आफ्नै लेखनाथमा आइयो। त्यही माथि म जन्मेको ठाउँ, म हुर्केको ठाउँ, म खेलेको ठाउँ, बुवा आमाहरू पहिला अब यहाँ अब हुर्केको जन्मेको सबै भएको हुनाले एकदम यो ठाउँ रमणीय छ। अब हरियाली, डाँडाकाँडा, ताल पनि छ यता। अब चिसो हावामा यसरी पिकनिक रमाइलो गर्दाखेरि धेरै आनन्द आएको छ।
धन्यवाद। हाम्रो यस बरालथर ब्राह्मण समाजका सचिव श्री बिन्दुराज तिवारी स्वयं सक्रिय सदस्य हुनुहुन्छ। आज यस पिकनिकलाई कसरी लिइरहनु भएको छ यहाँले?
आज यस बरालथर ब्राह्मण समाजको हाम्रा 50 जना सदस्यहरूमध्ये सबैजनालाई सदस्यमा बनाएर यो पिकनिकमा समावेश गर्न खोजेका थियौँ, तर विवशवश हामी पुरा रूपमा समावेश गर्न नसके पनि यहाँ जति समावेश छौँ ती सबै निकै खुसी भएको अवस्था मैले देखेको छु। खाना त्यस्तै स्वादिष्ट छ र कार्यक्रमहरू पनि निकै राम्रो राम्रो भएका छन्। हामीले निकै कार्यक्रमहरू देखायौँ, सबैजना एकदम सन्तुष्ट भएको मैले महसुस गरेको छु। र हामी अब अन्तिम अन्तिममा क्षणमा छौँ। कार्यक्रम एकदम भव्य र सभ्य भएको मैले महसुस गरेको छु।
धन्यवाद।
ल, यस बरालथर ब्राह्मण समाजका अध्यक्ष कृष्ण प्रसाद पौडेलजीलाई यो आजको पिकनिक कार्यक्रम कस्तो भइरहेको छ उहाँले आफ्नो अनुभव बताइदिनु हुन हार्दिक अनुरोध गर्छु।
धन्यवाद बरालथर ब्राह्मण समाजका सचिवज्यूलाई। जुन बरालथर ब्राह्मण समाजले आज यो पिकनिक हरेक वर्ष गर्ने जस्तै गरी यो वर्ष पनि गर्यो, तर यो वर्षको पिकनिक कार्यक्रम अघि पछिको भन्दा विशेष तरिकाले रमाइलो भएको हाम्रा सदस्य साथीहरूले अनुभव गर्नुभएको छ। आजको कार्यक्रममा सम्पूर्ण साथीहरू बडा रमाइलो तरिकाले मनाइरहनु भएको छ र साथीहरूको समग्रमा के भनाइ आइरहेको छ भने यस्ता कार्यक्रमहरू हरेक वर्ष दोहोऱ्याइ यसलाई चाहिँ रिपिट गरिराखियोस्, यस्ता रमाइला कार्यक्रमहरू भइरहेकोस् र यसरी हामीहरू एक आपसमा भ्रमण जाने, घुम्ने डुल्ने कार्यक्रमलाई अगाडि बढाउँदा आपसमा बन्धुत्वको भावनाको विकास भई एक आपसमा एउटा पारिवारिक स्नेही वातावरण पनि बन्ने मैले अनुभव गर्छु। धन्यवाद। आजको पिकनिकको बारेमा हाम्रो बरालथर ब्राह्मण समाजका सदस्य अप्सरादेवी पौडेलजी आफ्नो धारणा राख्नुहुँदै।
आजको पिकनिक धेरै रमाइलो भयो। कुइठा अवलोकन गरियो, गइयो, गाउँ धराहरा नि अब हेरेर आइयो। अनि त्यहाँ असहज भएर यहाँ के 12 घर कोही विकास संस्थाको कार्यालयमा आएर राम्रोसँग हामीले पिकनिक मनाइयो। सबै खुसी छौँ।
धन्यवाद।
मुसु मुसु हाँसेर शर्मा छौ खाली छौ कसैको भरमा छौ झ्यालमा पर्दा छौ।
लाइभ हो।
नहेर त्यसरी माया सर्दछ। हाँसेर शर्मा छौ खाली छौ कि कसैको भरमा छौ झ्यालमा पर्दा छौ।
यसरी बडा रमाइलो वातावरणमा आजको पिकनिक कार्यक्रम अब सम्पन्न हुन गइरहेको छ। केही समयमै हामी यहाँबाट हाम्रो स्थान पोखरा महानगरपालिका वडा नम्बर 29-30 पावर हाउसमा हामी फर्कँदैछौँ। साथीहरू एकछिन यसमा रमाइलो वातावरण बनाइराख्नु भएको छ।
भावना म्युजिक सोल्युसन प्रस्तुत गर्दछ।